चाहिँ खै
9बाट पाल्नु भई श्री गोमाताका लागि 505 प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण पराजुली परिवारमा जगत जननी गोमाताको सदैव कृपा बनिरहोस् भन्ने कामना गर्दछौँ। जय गोमाता, जय गोपाल, भक्त वत्सल प्रभु दीनदयाल। यसरी नै सेवा गर्ने क्रममा उमा निरौलाजी हुनुहुन्छ, जो दमक 3बाट पाल्नु भई उहाँका गोमाताका लागि 355 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको परिवारमा सदैव मङ्गल भएर जाओस् भन्ने कामना गर्छ। यस उत्सवद्वारा यहाँ रहेका वृद्ध गोमाताहरूको अत्यन्तै ठुलो सेवा प्रदान गर्ने गर्छ। तसर्थ हजुरहरू घर जाँदै हुनुहुन्छ, सब्जी छरेर फर्किँदै हुनुहुन्छ भने अवश्य पनि गोमाताको लागि पनि केही न केही सेवा गर्दा व्यवस्थापक श्रीमान नेपालीजी, हजुरले यस सचिवालयमा रहेको जुन हाम्रो यन्त्र झुरी छ, त्यो यन्त्र झुरीमा खराबी आएको छ, त्यसलाई हजुरले आएर जो अपरेटर हाम्रो दाजु हुनुहुन्छ, अपरेटर दाजुलाई बोलाएर यसलाई सही गराइदिन नआउनु हुनको लागि हामी आग्रह गर्दछौँ। त्यसै गरी बालाचतुर्दशी मेलामा आएर यहाँका वृद्ध गोमाताका लागि लीलामाया बस्नेतजी दमक 9बाट आएर गोमाताका लागि 100 रुपियाँ प्रदान गर्नुभएको छ। लीलामाया श्रेष्ठजीको परिवारमा सदैव मङ्गल भएर जाओस् भन्ने कामना गर्दछौँ। जय गोमाता, जय गोपाल। आउनुहोस्, आउनुहोस्, सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, तर केही न केही जगत जननी गोमाताको लागि पनि गरौँ। गोविन्द भाइ जो अगाडि सोम प्रसाद दाहालजी हुनुहुन्छ, शिवशताक्षी 8बाट पाल्नु भई गोमाताका लागि 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको परिवारमा सदैव मङ्गल भएर जाओस् भन्ने कामना गर्दछौँ। जय गोमाता, जय गोपाल। बत्ती लिनुहोस् ल,
माता जय गोपाल। हजुर,
यहाँ आयो ल।
हाम्रा सहयोगी
त्यसै गरेर ओम प्रसाद उप्रेतीजी हुनुहुन्छ, शिवशताक्षी 11मा पाल्नुहुने उहाँले यहाँ आएर गोमाताको लागि 105 प्रदान गर्नुभएको छ। उहाँको परिवारमा सदैव मङ्गल भएर जाओस् भन्ने कामना गर्दछौँ। जय गोमाता, जय गोपाल।
145 प्रदान गर्नुभएको छ। यहाँका सकल पितृहरूको उद्धार होस्। अब अगाडि जानुहोस्, अगाडिबाट टिकट काट्ने अगाडिबाट आउनुहोस्। जय गौ माता, जय गोपाल। हजुर, यसरी नै हाम्रो अर्को सहयोगीबाट सुस्मिता ढुङ्गाना हुनुहुन्छ, कन्साई 5बाट गौसेवाका लागि 150 प्रदान गर्नुभएको छ। ढुङ्गाना परिवारका सकल पितृहरूको उद्धार होस्। यसरी नै
पितृ रक्षा र कुल रक्षाको लागि, आफ्नो वंश रक्षाको लागि श्रीमती भीममाया सेन्चुरीबाट 125 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई सद्गुरुदेवको कृपा रहोस्, भगवानको आशीर्वाद रहोस् भनिकन उहाँलाई हामी आशीर्वाद प्रदान गर्न चाहन्छौँ। उहाँको नाम दुर्गापुर, भीममाया सेन्चुरी दुर्गापुर उहाँलाई हामी
डायमन्ड।
हेलो।
चिनिदिन्छु त।
मेचीनगर 2बाट 105 आर्थिक सहयोग भएको छ, धेरै धन्यवाद। धनकुमारी सुनवार शिव शताक्षी 10बाट 205 आर्थिक सहयोग भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। भीम थापा दमक 10बाट 160 आर्थिक सहयोग भएको
हरिबहादुर विष्ट गिर्खाबाट आएर पितृ उद्धारका लागि 120 प्रदान गर्नु।
छत्र विष्ट दमक 5बाट 105 आर्थिक सहयोग भएको छ, धेरै धन्यवाद।
यहाँ समाबन्नु नि त, यहाँ चाहिँ समाबन्नु हातले त।
देवी माया नेपाल शिव शताक्षी 1बाट 105 आर्थिक सहयोग भएको छ, उहाँलाई धेरै धन्यवाद।
विराटनगर वार्ड नम्बर 1, म राष्ट्रिय प्रजातन्त्र पार्टीको मोरङ जिल्लाको जिल्ला सचिव प्रदीप सुवेदी। आज चाहिँ के छ भने 87 धाममा सतबिउ छर्नको लागि हामी विराटनगर टोलीसहित, हामी दलबलसहित टोली आएका छौँ। अब यहाँ छरिसकेर, हामी सतबिउ छरिसकेर अब हामी चाहिँ विराटनगर जाने प्रस्थानमा छौँ। यस यहाँको 87 धामको चाहिँ जे होस् एउटा पर्यटकीय स्थल बनाउने लायककै उपयुक्त रहेछ भन्ने मैले महसुस गरेको छु।
ज्ञानमाया बस्नेत कालाबजारबाट आएर पितृ उद्धारका लागि रु 105 प्रदान गर्नुभएको छ। शोभा खड्का बेलबारीबाट आएर पितृ उद्धारका लागि 505 प्रदान गर्नुभएको छ। नमस्कार है, नमस्कार।
धनमाया तामाङ शिव शताक्षी 11बाट 110 आर्थिक सहयोग भएको छ, यहाँलाई धेरै धन्यवाद। धनमाया
ममता गिरी र इन्दिरा राई जहाँ भए पनि यो सखुवाको रुखको फेदमा तपाईँको साथी मणि हिजमको श्रीमतीले खोजिराख्नु भएको छ, आइदिनु होला।
लता गुरागाईजी यहाँ कहाँ हुनुहुन्छ? तपाईँका साथीहरू गाडीमा गइसक्नुभयो, कहाँ हुनुहुन्छ? गाडीमा हतार गरेर जानुहोला। लता गुरागाईजी।
मालविका लिम्बू पितृ उद्धारको लागि रु 105 प्रदान गर्नुभयो।
कला भट्टराई शिव शताक्षी 10बाट 105 आर्थिक सहयोग भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
दुर्गा प्रसाद खनाल गौरादाबाट आएर पितृ उद्धारका लागि 110 प्रदान गर्नुभएको छ।
पवित्र चापागाई शिव शताक्षी 10बाट 205 आर्थिक सहयोग भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।